दर्शकवृन्द, दिन दुई गुणा रात चार गुणा हुँदै मकै वारि द र्याम द र्याम गीत रातारात भाइरल भएपछि पहिलो पटक सन्दीप सेन्चुरी जुत्ता टल्कियो गीत ल्याउँदै पहिलो पटक मिडियामा आए।
कति राम्रो सर्टलाई छेउ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए। हे एक त काला यहाँ थिए, झन् काला आएर भैँसी झल्किए।
दर्शकवृन्द, बाँकी भने यहाँहरूमाझ यो भिडियो।
हे एक त काला यहाँ थिए। हे कति राम्रो सर्टलाई छेउ फिटिङ, हे कति राम्रो सर्टलाई छेउ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए।
अहै दर्याम दर्याम चाहिँ केही ओड अलिक क्याची जस्तो अथवा टची छिटै मनमा पुग्ने जस्तो थियो, त्यही भएर चाहिँ धेरैले रुचाए।
हेरेर अघाइन सानोको फोटो पिराती गाँसम है जिन्दगी छ। बोलिरहेको हुन्छु, राम्रै कुरा गर, त्यही भिडियो कल स्क्रिन रेकर्ड गरेर टिकटकमा हालेर गर। पातली पनि कति पातली बाँस बङ्गा जस्तो, सर्ट लाए नि म्याक्सी लाए नि प्यान्ट लाए नि टी सर्ट लाए नि थैलो टङ्गा जस्तो, बोरा टङ्गा जस्तो। हे मोटा मान्छे टाटाडा भन्छन्, गाँजा खाएर सुक्या होस् भन्छन्, नमस्ते छ झलो झोरले है।
दर्शकवृन्द, यति बेला भने म दाङ जिल्लामा छु। केही समय यता सामाजिक सञ्जालमा मकै वारि द र्याम द र्याम भनेर निकै नै चर्चा कमाएको गायक सर्जकसँग यति बेला भने हामी भेटघाट भएका छौँ र बाँकी भने उहाँसँग गरिएको यो कुराकानीलाई हेर्नुहोस्।
तारेर खाने दर्याम दर्याम खाने भन्ने सेन्सले बनाएको अर्थ पनि भन्नुभयो।
हजुर हजुर हजुर
हाम्रोतिर कतै फेरि मकै चोमर्ने पनि भन्छ क्या, चोमर्ने पनि त युनिक लाग्न सक्छ।
हजुर
त्यस्तै यो चोमर्ने भने जस्तै दर्याम दर्याम पार्ने भनेको मकै टोक्ने जस्तो पनि अर्थ लाग्ने तरिकाले बनाउनु भयो।
हो।
अरूले चाहिँ कसरी बुझ्नुहुन्छ यो गीतलाई?
मैले बनाएको चाहिँ मकै दारेर खाने टोकेर खाने नै हो, तर अरूले चाहिँ मकै बारीमा गर्लफ्रेन्ड बोयफ्रेन्ड
त्यस्तो खालका नि टिकटक आइरहेछन् है,
त्यस्तो खालको नि टिकटक आइरहेछन्, तर त्यो चाहिँ होइन है।
एकदमै डबल डबल मिनिङ लगाएर पुरा भाइरल भएको नि टिकटकहरू।
हजुर हजुर, यो गीत चाहिँ हामीले युट्युबको लागि नै गराउँछौँ, भाइरलै होला भनेर बनाएको होइन। हामी चाहिँ साथीभाइहरू सबै भेट भए बेलामा रमाइलोको लागि जिस्केर यत्तिकै बनाएको गीत हो, तर यत्तिकै बनाएर जिस्केर बनाएको गीत पनि कुनै कुनै बेलामा जाँदो रहेछ। हामीले मिहिनेत गरेर बनाएको गीतहरू चाहिँ त्यस्तै ओझेल परिरहन्, तर यो जिस्केर बनाएको गीतहरू यत्तिकैमा ए हावातालमा बनाएको गीतहरू चाहिँ अहिले हजुरहरूले माया गरिदिनु भएको छ। अब चाहिँ जे आउँछ हावातालमै आउँछ।
ए हावामै बनाउने क्रिएसन,
अब पहिला झाप्रे गाउने, झाप्रे गाएर हजुरहरूलाई मन पऱ्यो भने त्यो चाहिँ म्युजिक नै आउँछ। अब
को आयो यो काला के के टल्किने भन्ने पनि त्यो खुब चर्चामा छ। एक टुक्का
जुत्ता टल्किए एक त काला यहाँ थिए झन्का लाएर भैँस झल्किए भने सायद हामी
यो दर्याम दर्यामकै बेलामा चाहिँ गरेको हो गीत यो पनि।
दर्याम दर्याम भन्दा पहिले पनि गएको त्यो पनि भाइरल भयो, दर्याम दर्याम गाइसकेपछि पछि गएको पनि भाइरल भयो। लगभग 7-8वटा आइडीबाट भाइरल भएको छ यो जुत्ता टल्की चाहिँ। हामी सायद यही गीतलाई तिज गीत बनाउँछौँ होला, अलि सुधारेर राम्रो तरिकाले। यो गीत चाहिँ म गाइदिन्छु ल सबैको लागि।
ल ल एक टुक्का ल।
हे कति राम्रो सर्टलाई छेउ फिटिङ, हे कति राम्रो सर्टलाई छेउ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए।
अहै
हे एक त काला यहाँ थिए झन् काला आएर भैँसी झल्किए, हे एक त काला यहाँ थिए झन् काला आएर बल्ल झल्किए।
भनेको यो चाहिँ कस्तो ठ्याक्कै कसरी क्रिएसन गर्नुभएको, यो अलिकति अर्थ पनि भनिदिनु न, रमाइलो हुन्छ।
यो चाहिँ हामी त्यस्तै झाब्रे भिडियो बनाउँदाखेरि त्यो गणेश पार्कको एउटा कालो मान्छे आउनुभएको थियो, हाम्रै साथी हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ, कालो हुनुहुन्थ्यो। त्यति बेलामा मान्छे ठिक ठिकै कालो, तर क्यामेरामा चाहिँ अति कालो, दाँत मात्रै देखिने टाइपको हुनुहुन्थ्यो। अनि हाम्रो गाउँतिर चाहिँ हाम्रो हजुरबुवा अनि हजुरआमा सबैले के भन्ने पनि एक त काला यहीँ थियो झन् काला आएन बल्ल जल्काउने को काला आएछ भन्ने चाहिँ उखान थियो। त्यो उखानलाई समेटेर ट्याक्कै त्यो मान्छेलाई देखेर झ्याप्प दिमागमा त्यही आयो। अनि त्यही आएर अनि सुरुको टुक्का के बनाएको थिएँ, सुरुको टुक्का हे जुत्ता पनि जुन जस्तै झल्किने, हे जुत्ता पनि जुन जस्तै झल्किने, को आएछन् दाँत मात्रै टल्किने, जुत्ता टल्किए, हे एक त काला यहाँ थिए झन् काला आएर भैँसी झल्किए। यो टुक्काहरू यिन टुक्काहरू एकदम माया गरिदिनु भएको थियो। त्यो चाहिँ त्यही मान्छे देखेर बनाएको हो यो चाहिँ,
भनेपछि जस्तो थियो सिचुएसन त्यही अनुसार गाउनुभयो होइन?
त्यही अनुसार हो।
अरू पनि गाउनु भएको छ तपाईँले, पातली मैया समथिङ समथिङ आइफोन किनिदियो जस्ता।
पातली केटी आइफोन किनिदियो मलाई, मोटी केटी फेसबुकको लभ, अनि एउटा भजन पनि छन्, कुन गाइदिउँ?
तपाईँ आफैमा पनि सङ्गीतकार, आफैमा पनि राम्रो राम्रो सिर्जना गर्ने गीत गाउने मान्छे, पहिले तपाईँका राम्रो सिर्जनाहरू पनि छन्, त्यो चलेन।
हजुर छन्।
यो दर्याम दर्याम चाहिँ केही ओड अलिक क्याची जस्तो अथवा टची छिटै मनमा पुग्ने जस्तो थियो, त्यही भएर चाहिँ धेरैले रुचाए भन्नुभयो। एउटा तपाईँको असल गीत गाइदिनु न, तपाईँको स्वर पनि माझिएको स्वर छ, त्यो एकचोटि सुनाइदिउँ दर्शकलाई एउटा।
मैले चाहिँ फर्स्ट गीत माया साटेर हो, त्यो गीतभन्दा पनि अर्कै भर्खरै आएको, मैले धेरै मिहिनेत गरेको, धेरै पैसा लगानी गरेको, हाम्रो टिमले दाङमै सुटिङ गरेको, लगभग 2 गाडी मान्छे काठमाडौँबाट बोलाएर सुटिङ गरेको गीत छन् दुईवटा गीत, त्यो ओझेल परिरहेछन् तिनी गीतहरू। तिनी गीतहरूलाई पनि माया गरिदिनु होला। दर्याम दर्यामलाई मात्रै होइन, राम्रो गीतहरू पनि छन्। सन्दीपले दर्याम दर्याम मात्रै गाउँछ, जिस्केर मात्रै गाउँछ नसोच्नु होला, अरू थुप्रै राम्रो राम्रो गीतहरू पनि छन्। अहिले चाहिँ हामीले एकदमै मिहिनेत गरेको दुईवटा गीत गाउँछु है, म सबैले हेर्नुपर्छ। हाँ हो सबका जोडी क्या राम्रा मिल्ने, ए हाम्रो काम त हेर्ने र थुक्निल्ने, ए पानी खोलीको लामकान्छी पिरती के भर भोलिको, ए लामकान्छी पिरती के भर भोलिको, लामकान्छी पिरती के भर भोलिको। अनि यो गीत अनि अर्को गीत चाहिँ सानोको फोटो, हामीले सँगै एकै दिनमा दुईवटा गीत सुटिङ गरेका थियौँ। फुलबुट्टे सारीमा मखमली चोली बरीलाई हेर्दामा डल्ली छौ झन् मिठो बोली बरीलाई, हेर्दामा डल्ली छौ झन् मिठो बोली बरीलाई, हेरेर अघाइन सानोको फोटो पिरती गाँसम है जिन्दगी छ छोटो, हे पिरती गाँसम है जिन्दगी छ छोटो। यो गीत चाहिँ यिनी गीतहरू चाहिँ मेरो आफ्नै लय शब्द, डाइरेक्टर पनि आफै गरेको गीतहरू हुन् यिनी चाहिँ। अब यिनी गीतहरू ओझेल परेका छन्, अब धेरै धेरै लगानी गरेर गरेका गीतहरू अब दर्याम दर्याम चल्छ अहिले, अब जुत्ता टल्की पनि चल्छ जहाँसम्म लाग्छ, हजुरले माया गर्नुहुन्छ।
अब लगतै जुत्ता टल्किए पनि आउँदैछ, प्लानिङ भइरहेछ।
अब केही दिनमा 5-10 दिनमा म काठमाडौँ जाँदैछु, त्यसपछि हामी जुत्ता टल्किएकै तयारी गर्छौँ।
अब यो थेग्न नसक्ने माया दर्याम दर्यामले पाउँदाखेरि टिकटकमा पनि तपाईँको लाइक्स उस्तै होइन, कमेन्ट्सहरू एकदमै खतरा खतरा आइरहेछ होइन, अब मेन्सनहरू धेरैले गर्नुभएको हुन्छ, तपाईँलाई एकदमै खतरा लाग्यो, अरू पनि पार्ट 2 पार्ट 3 चाहियो भनिरहनु भएको हुन्छ।
हजुर।
यो थेग्न नसक्ने माया पाउँदाखेरि चाहिँ के हुँदो रहेछ? मासु किन्ने फुर्सद छैन भन्नुभयो अगाडि, टिकटक बनिदिइहाल्छन् भन्नुभयो, त्यस्तै।
अहिले चाहिँ कस्तो भइरह भन्दाखेरि मासु किन्न गयो लुकेर भिडियो खिचिदिइहाल्ने, अब मलाई थाहा हुन्न, कोही फेसबुकमा साथीहरू हुनुहुन्छ, चिनेकै साथीहरू हुनुहुन्छ, अनि म कस्तो अवस्थामा हुन्छु त्यो चाहिँ ऊ हुँदैन, उताबाट भिडियो कल आउँछ, आएर म बोलिरहेको हुन्छु, राम्रै कुरा गरेर त्यही भिडियो कल स्क्रिन रेकर्ड गरेर टिकटकमा हालेर दर्याम दर्याम हालेर तिनी भिडियोहरू पनि कति भाइरल भएन, मासु किन्न गएको मासु किन्न गएकै ठाउँमा पनि भाइरल भएन। अहिले चाहिँ बाटोमा हिँड्दाखेरि मान्छेहरू फोटो खिच्न आउने, अनि पछि दर्याम दर्याम भाइ भन्ने टाइपको भइरह। अहिले चाहिँ स्टेज चढ्दाखेरि पनि दर्याम दर्याम गीत जहाँ पनि सुन्नुभयो है, दैलेखतिर, यता रुकुमतिर, रोल्पातिर, अनि यता प्युठानतिर, सुर्खेततिर जताकतै सुन्नुभएको छ। म कार्यक्रममा जाँदाखेरि सुरुमै दर्याम दर्याम गाउँछु, सुन्नुभएको छ, एकदमै धेरै धेरै खुसी छु। जुन कारणले चिने पनि सन्दीप सेन्चुरीलाई चिन्नु होला भन्न चाहन्छु म चाहिँ।
अब यो दर्याम दर्यामले जस्तो केही प्लानिङ बेगर बनाएको एउटा भिडियोको क्लिपले पनि मान्छेको जीवन परिवर्तन गरिदिन सक्छ कि सक्दैन?
सक्दो रहेछ यो चाहिँ,
यो गीतले, यो दर्याम दर्याम भन्ने शब्दले तपाईँको व्यक्तित्वमा कतिको परिवर्तन ल्याएको महसुस गर्नुहुन्छ?
एकदमै परिवर्तन आएको छ अहिले चाहिँ। मैले त्यत्रो गीतहरू गाउँदाखेरि नपाएको माया यो 25 सेकेन्डको टिकटकले पाएको छ। टिकटकबाट 25 सेकेन्डको टिकटकले यतिले माया गरिदिनु भएको छ। तपाईँहरूको गीत हामी जता पनि हेर्छौँ, सबै गीत एउटा भिडियो नछुटाएर हेर्छौँ हजुरको भन्ने पनि कति धेरै भेटिनुहुन्छ, अनि धेरै धेरै माया गरिदिनु भएको छ। अहिले चाहिँ एकदम आफूलाई चाहिँ धेरै धेरै खुसी लागेको छ, आफूमाथि गर्व फिल भइरहेको छ अहिले चाहिँ।
अनि गीत सङ्गीतमा पनि एकदम टेक्निकल रहेछ, टेक्निक लाउन सकेपछि सजिलै जम्न सकिन्छ भन्ने जस्तो पनि भयो होइन?
अहिले हाम्रो जेनेरेसनलाई कस्तो चाहियो भन्दाखेरि अब राम्रो गीतहरू अनि निकाल्नलाई के भनेपछि चलेकै गायक चाहियो, अब खेम सेन्चुरी दाइहरूको गीत जस्तो पनि चल्छन्। अनि अब त्यसपछि चाहिँ हामीलाई चाहिँ हामी फर्स्ट लेभलबाट आउनु लागेकोलाई चाहिँ अलिकति केही ठट्यौली पाराको अलिकति केही एक्स्ट्रा नयाँ चाहिँदो रहेछ।
एक्स्ट्रा नयाँ होइन?
अब फेरि भिगी भिगी रातोमा हिन्दी किन युज गरिस् भन्नुभएको होला, तर त्यो चाहिँ हामीले खासमा गीतै गराउने भनेर गराएको होइन। अनि अर्को कुरा फेरि कति अग्रज कलाकारहरूले पनि हिन्दी गीतहरू हिन्दी शब्दहरू मिसाएर गीत गर्नुभएको छ।